सुन मुना कथा हामीले एउटा बेग्लै किसिमको कथा बोकेका छौँ। यसमा तपाई हामी सबै नै चिया श्रमिक सेप्टेम्बर अक्टोबरदेखि बोनसको लागि लडाईँ गरिरहेका हुन्छन्, झगडा गरिरहेका हुन्छन्। मालिक पक्षले लाखौं करोडौं कमाए भन्छन्, हामीले 250 रुपियाँको देखि बढिरहेको छैन हाम्रो ज्याला। बोनस पाउनुको निम्ति यहाँ नेताको तै छाड र मै छाड भएको त्यो यो जमातले देखिसकेको छ। यसै विषयलाई बनाउने हामीले जमर्को गरेका हौं। यो चलचित्र एउटा पूर्ण रूपमा हाम्रो गाउँ समाजभित्रको कथालाई बोकेका छौँ। तपाईँको कथा हो यो, मेरो कथा हो यो, तपाईँ हामी सबैको कथा हो। हामी भन्छौँ हाम्रो चिया ब्राजिलमा कुनै कति लाखमा बिक्री गरे, वर्ल्ड कपमा त्यहाँ प्लेयर्सहरूले त्यो दार्जिलिङको चिया खाए, तर त्यसको मेहनत परिश्रम तपाईँहरूले पाइरहेका छैन। र यिनै विषयलाई, यो सामाजिक घटनालाई हामीले यो चलचित्रमा उतार्ने प्रयास गरेका छौँ। र यो भानुपाला टोलीले मानिसहरूमा विभिन्न चर्चाहरू पनि चलिरहेको छ। भानुपाला एउटा नाट्य टोली हो। हामीले भानुपाला गर्दै आयौँ। हामीले समाजमा भएका घटनाहरूलाई सार्वजनिक गर्ने कोसिस गर्यौँ, गरिरहेका पनि छौँ। तर कहीँ कतै ठाउँमा हामीलाई सामाजिक राजनीतिक दबावहरू पनि आयो। हामीले नाटक गर्न छोडेका छैनौँ। त्यस पश्चात हामीले बिच्चाका पुर्खा नाटक पनि गर्यौँ, सिलगढीमा गऱ्यौँ, कालेबुङमा गऱ्यौँ। अब फेरि नाटक हामी छोड्दैनौँ, गरि नै रहन्छौँ। जे होस्, हाम्रो एउटा पहिलो चलचित्र हाम्रो प्रयास हो। यस चलचित्रसँग सुन मुना, जुन हामी 11 तारिकको दिन यही हलमा एउटा प्रिमियर सो गर्नेछौँ। त्यस पश्चात विभिन्न हल अनि विभिन्न गाउँ समाजमा पनि हामी यो, किनभने यो ग्रासरुट, यो पाइलाहरूले पनि देख्नुपर्छ, यो सबै नानीहरूदेखि लिएर सबैले यो कथालाई बुझ्नुपर्छ भनेर हामी गाउँ समाजमा पनि यो कथाहरू लगेर जानेछौँ, हाम्रो सुन मुना लगेर जानेछौँ।
हामीले सम्पूर्ण पहाड तराई डुवर्समा गएर चिया बगानमा जुन हामीलाई कसैलाई केही भन्नु छैन, कसैसँग मन दुख पनि छैन, तर यति हो चिया श्रमिकहरूले विश्व बजारमा आज लाखौं रुपियाँ चियाको दाम छ, तर त्यही चिया उमार्ने श्रमिकको डेली रोज जुन छ 250 रुपियाँ छ र 250 रुपियाँले केवल सास फेर्नु दिन्छ, सपना देख्नु दिँदैन। र मान्छे भएपछि सपना पनि त देख्नु पाउनुपर्छ भन्ने मात्रै यो फिल्म, यही हो फिल्म। योभन्दा बेसी म तपाईँहरूलाई भन्न सक्दिनँ।